बनाएको थियो। आज बिहान हामी बसेर करिब करिब हिजोको सहमति अनुसार नै दस्तावेज हामीले तयार गरेका थियौँ। त्यो दस्तावेजमा हाम्रो बिचमा सहमति नै थियो। तथापि अब फेरि शीर्ष नेताहरूमा बस्दा अब आज नेकपा एमालेका नेता मान्य केपी शर्मा ओलीजीलाई अलि सन्चो पनि रहेनछ। फोनमै उहाँसँग संवाद भयो र उहाँले चाहिँ त्यो के अझ छलफल गर्न बाँकी छ भन्ने कुरा गर्नुभयो र के छलफल गरेर मात्रै टुङ्ग्याउँ भनेर उहाँले भन्नुभएको हुनाले फेरि भोलि 11 बजे बस्ने गरेर आज हामी फर्केका छौँ। सिआइबीले जुन चाहिँ त केन्द्रीय अनुसन्धान ब्युरोले यो पछिल्लो समय जुन तस्करी भएर सुन आएको छ अथवा अवैध पैठारी भएको छ सुनको, जुन अहिले अनुसन्धानकै सिलसिलामा छ, त्यसका बारेमा केन्द्रीय अनुसन्धान ब्युरोले जुन छानबिन अनुसन्धान गरिराखेका छ त्यसलाई निरन्तरता दिने, केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष र स्वतन्त्र ढङ्गले अनुसन्धान छानबिन गरेर तस्करीमा संलग्न भएका मानिसहरूलाई अभियोजन समेत गरेर त्यो विषयलाई निष्कर्षमा पुर्याउने एउटा कुरा। अर्को कुरो चाहिँ त त्यो उसले निष्कर्षमा पुर्याइसकेपछि अब पटक पटक सुन तस्करी भएर आइरहेको छ, एक दिन दुई दिन होइन, एकपटक दुई पटक होइन, धेरै पटक आइसकेका हुनाले अब कहाँनिर चाहिँ त कानुनी के कमी कमजोरीहरू छन् अथवा संरचनागत के कमी कमजोरीहरू छन्, यसरी पटक पटक तस्करी भएर देशभित्र सुन भित्रिरहेको विषय भनेको यो चिन्ताजनक विषय हो र यसलाई पूर्ण रूपले नियन्त्रण गर्न, तस्करीलाई पूर्ण रूपले निस्तेज र नियन्त्रण गर्न आवश्यक भएको हुनाले यसका लागि कानुनी रूपले के के कुरा परिमार्जन गर्नुपर्छ, कानुनमा गर्ने परिमार्जन र संरचनागत सुधारहरू र सँगसँगै अहिलेसम्म यसरी तस्करीमा आएको सुनका माथि जुन छानबिन अनुसन्धान भएको छ त्यसको समेत अध्ययन गर्ने र ती सबै कुराहरू गरेर सुझावसहितको प्रतिवेदन नेपाल सरकारलाई प्रस्तुत गर्ने भनेर प्रमुख प्रतिपक्षी दलले माग गरे अनुसार नै जाँचबुझ आयोग ऐन 2026 बमोजिम नै आयोग गठन गर्ने र त्यो आयोगले कार्य प्रारम्भ गर्ने भन्ने खालको एउटा सहमति भएको हो र त्यही कुरा लेखिएर तयार गरिएको हो।
आज चाहिँ जुन शीर्ष नेताहरूको चाहिँ बस्ने बैठक बस्ने र यसले सबै विषय टुङ्ग्याउने, सदन पनि खुलाउने र अगाडि बढ्ने भन्ने सम्बन्धमा हिजो मोटामोटी सहमति भएको थियो। सुवास नेम्वाङ माननीय, त्यस्तै रमेश लेखक माननीय र हितराज पाण्डे तीनटा माननीयले उच्चस्तरीय छानबिन समितिको कार्यविधिका सन्दर्भमा त्यसको टिओआर कस्तो बनाउने भनेर मस्यौदा तयार गर्नका लागि उहाँहरूलाई जिम्मेवारी दिएको थियो। तीनजना माननीयले त्यो काम पनि करिब करिब पुरा गर्नुभएको छ र शीर्ष नेताहरूको बिचमा राखेर छलफल गराएर आज टुङ्ग्याउने कुरा थियो। एउटा त के भयो भने आज 4 बजे नै सम्माननीय प्रधान न्यायाधीशको ज्यूको चाहिँ शपथ ग्रहण, त्यसमा प्रधानमन्त्रीज्यू पनि जानुपर्ने, सभामुख पनि जानुपर्ने भएको हुनाले चाहिँ आज समयले पनि अलिकति अपुग हुन गयो। अर्को कुरा चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू पनि सामान्य ज्वरो आएको कारणले उहाँले अस्वस्थ हुनुभयो। तैपनि म अब आउन पर्छ भने म ज्वरो आएको छ, औषधि खाइराखेको छु, म चाहिँ निस्कन्छु नि त भन्दै हुनुहुन्थ्यो। तर पनि फेरि यतापट्टि सम्माननीय प्रधान न्यायाधीशज्यूको शपथ ग्रहण पनि अब लगत्तै हुने भएको हुनाले समय व्यवस्थापन गर्न गाह्रो भयो। त्यस कारणले भोलि करिब करिब 11 बजीतिर बस्ने गरी, टुङ्गो चाहिँ भइसकेको छैन, तर सायद भोलि 11 बजे बस्ने गरी आजलाई हामी उठ्यौँ।
हामीलाई चाहिँ के लाग्यो भने अहिले अब यो शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको यो बदनाम हुनु मात्र हो। यो त्यसमा साक्षी बस्नुको खासै त्यति धेरै अर्थ र तुक पनि नदेखेको हुनाले सम्भवतः हामी छलफल गर्छौँ। यो उहाँहरूलाई नै टुङ्ग्याउने जिम्मा उहाँहरूलाई नै दिनुपर्छ भन्ने
भनेपछि भोलि 11 बजेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी भोलि बैठक।
सल्लाह गर्छौँ। यो सल्लाह।